यो मिडियामा वक्तव्यबाजी गरेर हुनेवाला केही छैन। कि युवा नेताहरू भारत एम्बेसीभित्र पस्न सक्नु पर्यो, पुलिसको ब्यारिकेड तोडेर, चाहे प्रहरीले गोली चलाओस्, जेसुकै गरोस्, जस्तोसुकै परिस्थितिमा भारत एम्बेसीभित्र छिरेर भारतको चाहिँ नि एम्बेसडर मार्फत भारतीय चाहिँ नि प्रधानमन्त्री नरेन्द्र मोदीलाई चाहिँ चुनौती खडा गर्न सक्नु पर्यो। किन भन्दाखेरि यहाँ नेपाली जनता उठ्यो भने तपाईँलाई थाहा छ, अफगानिस्तानमा हाम्रा 10 जना चाहिँ नेपालीहरू मार्दाखेरि यहाँ चाहिँ कस्तो खालको आँधीबेरी चाहिँ जनताको आँधीबेरी उठेको थियो। जनता सर्वशक्तिमान हुन्, जनता आन्दोलित भयो भने कुनै पनि, चाहे त्यो भारतीय सेना होस् चाहे त्यो चीनका सेना होस्, कसैले रोक्न सक्दैन।
नेपालमा आङ्काजी सर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
एकदम धन्यवाद।
अब धेरै पछि भेट भयो हाम्रो, होइन?
हजुर।
अब अहिले राजनीतिक बजारमा पनि धेरै मुद्दाहरू उठे, मुख्यतः सिमानाका कुराहरू उठे, सबैसँग वार्तालापहरू गरियो, छलफल गरियो, तपाईँ मात्रै छुट्नु भएको छ मेरो च्यानलमा, होइन?
हजुर। हजुर।
मेरो नजरमा एउटा कडा बोल्ने व्यक्तिहरूको लिस्टमा तपाईँ पनि पर्नुहुन्छ। यतिका कुराहरू उठे, मिडिया ट्रायलहरू भयो, तर रिजल्ट जिरो भयो नि त।
हजुर हजुर।
रिजल्ट त जिरो आयो। त्यो भएको कारणले गर्दाखेरि मैले तपाईँलाई सोध्न खोजेको चाहिँ यो नेताहरू चाहिँ यो विषयमा कोही पनि बोलेनन् क्या, यथेष्ट तरिकाले माग राखेन, चाहे त्यो तपाईँकै पार्टीको समाजवादी फोरमको बाबुराम भट्टराई, उपेन्द्र यादव हुन्, अशोक राई हुन्, चाहे ओली हुन्, प्रचण्ड हुन्, चाहे जो कोही पनि हुन्, यसो स्टन्टको लागि आवाज उठाए, सर्वदलीय बैठक राखे, नाटक भयो साङ्गो पाङ्गो। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
तपाईँले अहिले जुन शब्द प्रयोग गर्नुभयो, निश्चित रूपमा राष्ट्रमाथि यत्रो चाहिँ भनौँ न धावा एउटा चाहिँ छिमेकी राष्ट्रबाट हुँदाखेरि सम्पूर्ण नेताहरू दलभन्दा माथि उठेर एकजुट भएर भारतको विरुद्धमा सशक्त आवाज उठाउनु पर्नेमा भारतप्रति अति नरम भएर भारतलाई लिजाएर यो देशको भावी प्रधानमन्त्री को हुने भन्ने होडबाजीमै उहाँहरूले मुखमा टेप लाएर बसेको अवस्था हो। यो हाम्रो नेपाल र नेपालीको लागि एउटा दुःखद कुरा हो। जब जब भारतसँग हाम्रो एउटा चुनौतीपूर्ण सम्बन्ध अगाडि बढ्दै जान्छ, त्यो चुनौतीपूर्ण सम्बन्धको बारेमा नेताहरू खुलेर बोल्दाखेरि भोलि चाहिँ सिंहदरबारको कुर्सीमा पुग्नको लागि भारतले दिनुपर्ने चाहिँ नैतिक समर्थन नपाउला कि अथवा भारत भोलि उसको लागि अडचन बन्देला कि भनेर अहिले हाम्रो नेपालको राजनीतिक दृश्य यस्तै प्रकारको हामीले देखिराखेका छौँ। तपाईँलाई चाहिँ म भन्न चाहन्छु कि अहिलेको नेपाल कम्युनिस्ट पार्टीका दुईजना अध्यक्ष हुनुहुन्छ। दुईजना अध्यक्ष मध्येमा प्रचण्डजी भारतले चाहिँ हाम्रो सीमा नाका कब्जा गरेको विरुद्धमा सशक्त आवाज उठाउनु भएको छ। भारतको यो कदमको हामीले चाहिँ निन्दा गर्छौँ भनेर चाहिँ एकदम उच्च स्वरमा चाहिँ कराउनु भएको छ। र जो कराउनु पर्ने देशका चाहिँ सम्मानित चाहिँ पदमा हुनुहुन्छ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, उहाँको सामाजिक सञ्जाल न ट्विटमा न फेसबुकमा उहाँले चाहिँ यसको बारेमा एक शब्द पनि लेख्नु भएको छैन। भएन भएन नेपालको सरकारको तर्फबाट जारी गरेको प्रेस विज्ञप्तिमा हस्ताक्षर गर्नुपर्ने परराष्ट्र मन्त्रीले उसले त हस्ताक्षर गरेन, त्यसपछिको अर्को तह सचिवले त्यसले पनि गरेन। एउटा कर्मचारीको हस्ताक्षर छ गन्यौला चाहिँ हिँड्या जस्तो दुईलाई चाहिँ गन्यौला आकारको एउटा वक्ररेखा छ, त्यो कुन चाहिँ हैसियत भएको कर्मचारीले कसले जारी गर्यो त्यो पनि उल्लेख भएको छ। त यसले के जनाउँछ भन्दाखेरि हामी भारतको विस्तारवादी नीति अथवा भारतको चाहिँ हामीमाथिको हस्तक्षेप, सीमा नाकाको हस्तक्षेप होस्, चाहे त्यो व्यापारिक हस्तक्षेप होस्, त्यो राजनीतिक हस्तक्षेप होस्, कुनै प्रकारको हस्तक्षेप विरुद्ध हामी खुलेर बोल्न सक्दैनौँ। किन भन्दाखेरि भारतको आशीर्वाद बिना नेपालमा कसैको पनि शासन सत्ता टिकेन। हिजो राजा त्रिभुवनले पनि भारतकै आशीर्वाद लिएर राणासँग चाहिँ यो देशका राजा हुने चाहिँ सम्झौता गरे। त्यसपछि हिजो चाहिँ पञ्चायतकालीन राजाले पनि भारतका आशीर्वादले चाहिँ आफ्नो चाहिँ सिंहासन जोगाइराखे। भएन 10 वर्ष जनयुद्धका लडेका महान नायक हाम्रो प्रचण्डजी लेखेर बाबुरामजीदेखि लिएर विप्लव र चाहिँ वैद्यजी सबै बिहारमै बसेर चाहिँ युद्ध लडे। अब भएन मनमोहन सिंह, गिरिजा मातृका यिनीहरू सबै कहाँ बसेन्? इन्डियामै बसेर लडे। त्यस कारणले हाम्रो मानसिक एउटा मनस्पटलमा, हाम्रो राजनीतिक नेताहरूको मनस्पटलमा एउटा के छ भने साँच्चै भारतसँग जसले चाहिँ नि चुनौती खडा गर्यो उसको सिंहासन तुरुन्तै ढल्ने होइन।
जसले भारतको चाहिँ नि दास बनेर एउटा दासी बनेर काम गर्यो उसको सत्ता टिकिरहन्छ भन्ने एउटा भनौँ न अवैज्ञानिक चाहिँ एउटा कल्पना अहिले पनि छ। त्यस कारणले पनि हाम्रा नेताहरू यसको बारेमा नबोल्नुमा को मूल कारण यही नै हो भन्न हामी
तपाईँ पनि राजनीतिमा हुनुहुन्छ, यसो मन्त्री बन्ने सांसद बन्ने महत्त्वाकांक्षा छैन?
होइन। अब राजनीतिमा म के चाहन्छु भन्दाखेरि सिङ्गो राष्ट्रको मुक्ति र जाति समुदायको, उत्पीडित जाति समुदाय वर्ग लिङ्गको र क्षेत्रको मुक्ति नभइकन आफूले मात्रै राजनीतिक अवसर प्राप्त गर्नु चाहिँ त्यो अधार्मिक एउटा चाहिँ अधर्मको कुरा हो। त्यही कारण हिजो प्रचण्डले जनयुद्धकालमा उत्पीडित जाति समुदायको मुक्ति हुन्छ, उत्पीडित लिङ्गको मुक्ति हुन्छ, उत्पीडित क्षेत्रको मुक्ति हुन्छ, होइन, उत्पीडित वर्गको मुक्ति हुन्छ भनेर चाहिँ नि सबैलाई युद्धमा होमाए। आफ्नो मुक्ति र राष्ट्रको मुक्तिको लागि मान्छे मर्न र मार्न तयार भए। कफन बाँधेर 17,000 शहीदहरूले आफ्नो परिवार नबनिकन आफ्नो ज्यान आहुति दिए। आज त्यही बलिदानीपूर्ण सङ्घर्षको आधारमा यो देशको चाहिँ गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले जनयुद्धकालमा उठाएका सम्पूर्ण मुद्दाहरूलाई विसर्जन गरेर प्रतिगमनकारी एमालेको टाङमुनि, त्यो एमाले भित्र पनि धेरै होनहार नेताहरू छन्, त्यसमा पनि असाध्यै चाहिँ निर्लज्ज, असाध्यै अकर्मण्य केपी ओलीको टाङमुनि पसेर उसले आफ्नो राजनीतिक अस्तित्व जोगाउनु पर्यो।
अनि यो फोरम चाहिँ यो सङ्घीय समाजवादी फोरम चाहिँ फेरि यो कम्युनिस्टको पछि पछि किन लाग्यो?
होइन, हाम्रो एउटै मकसद के छ भन्दाखेरि यो अहिले ल्याएको संविधान मिश्रित छ, केही कुरा यसमा संस्थागत भएको छ। यद्यपि यो संस्थागत भए तापनि परिवर्तनका केही कुरा संस्थागत भने यो अधुरो छ, यो अपुरो छ। योलाई पूर्णता प्रदान गर्न यसको संशोधन अपरिहार्य छ। यो प्राविधिक रूपमा त्रुटिपूर्ण छ। राजनीतिक मुद्दाको रूपमा हिजो जनजातिले उठाएको मुद्दा, मधेसीले उठाएको मुद्दा, 10 वर्ष जनयुद्धका मुद्दाहरू कति अंशहरू अहिले पनि स्पष्ट ढङ्गले यसमा लेखिएको छैनन्। त्यसकारणले नेपालमा 2/3 सरकार बिना यो संविधान संशोधन हुन सक्दैन। अहिलेको नेपाल कम्युनिस्ट पार्टीसँग हामी समाजवादी पार्टी नेपाल जोडेको खण्डमा संविधान संशोधन गर्नको लागि अपरिहार्य गणितीय चाहिँ अङ्क पुग्ने भएको हुनाले र अहिलेको होइन ठिक छ, नेपाल कम्युनिस्ट पार्टीको सरकारले पनि हामीसँग गरेको दुई बुँदे सम्झौतामा पहिलो बुँदामा नै संविधान अधुरो छ, अपुरो छ, यसलाई पूर्णता प्रदान गरेर संविधान संशोधन गर्छौँ भन्ने शर्तमा हामी पसेका छौँ।
अनि खोइ त भयो त, सर 2 वर्ष बितिसक्यो, अब पनि संविधान संशोधन यसरी गर्छौ भन्दा जनता यो कार्यक्रम हेर्ने हाँस्दैनन्।
होइन, हाँस्ने कुरा भएन जन,
अब त तपाईँ जस्ता वक्ताले त आफ्नै पार्टीभित्रको यो तत्त्वहरूको विरोध गर्ने बेला भयो।
होइन, म तपाईँलाई मलाई भन्नुहोस् न ल, जनताको आकाङ्क्षा, कार्यकर्ताको आकाङ्क्षा अनुसार हामीले चाहिँ सरकार छोड्यौँ रे, केपी ओलीको सरकार ढल्छ? ढल्दैन। तर हामी सत्तामा बसिरहँदा त एउटा नैतिक बन्धन केपी ओलीलाई के हुन्छ भन्दाखेरि ए हामीले यी पार्टीहरूलाई संविधान संशोधन गरेर शर्तमा हामी त्यहाँ आएका छौँ। सत्ता पक्ष जसको चाहिँ बहुमतको सरकार छ ऊ संविधान संशोधनको लागि मानसिक रूपले तयार छैनन्। प्रतिपक्ष काङ्ग्रेस जो नेपालको दोस्रो पार्टी हो ऊ संविधान संशोधन गर्नुको सट्टा विभिन्न जना बहानामा चाहिँ राजनीतिक मुद्दालाई अड्काइराखेको छन्। त सत्ता पक्ष र प्रतिपक्ष दुवै नै संविधान संशोधन मानसिक रूपले तयारी नभएको अवस्थामा हामी 16वटा माननीय भएर सरकारमा गएको पार्टीमाथि जनता र कार्यकर्ताले यत्रो चाहिँ महत्त्वाकाङ्क्षी चाहिँ जिम्मेवारी थोपर्नु त्यो अराजनीतिक कुरा हो। अहिले हामीले पार्टी छोडौँला है, ल यो चाहिँ के अरे समाजवादी पार्टीको निर्णय ठिक भन्ला, तर यथार्थमा यसले असर केपी ओलीको सरकारलाई पुग्छ त भन्दा पुग्दैन। भोलि केपी ओलीको सरकारलाई ताक परेन राजापाका एका दुईजना मधेसी नेताहरूलाई चाहिँ नि
त्यसै गरी केपी ओलीले पनि तपाईँहरूको दुई बुँदे सम्झौता परिपालन गर्नै पर्छ भन्ने कुरा रहेन।
होइन, त्यसको नैतिक एउटा नैतिक बन्धन हुन्छ। जबसम्म हामी त्यहाँ सिंहदरबारमा रहिरहन्छ नि, सडकमा त हामी त्यसै पनि सङ्घर्ष गरिरहन्छौँ, सदनमा पनि हाम्रो सङ्घर्ष हुन्छ। त्यसको अलावा सरकारमा पनि हामी सदन, सरकार र सडक तिनटै ठाउँमा हामीले आफ्नो नैतिक दबाब, राजनीतिक दबाब सरकारलाई दिन त हामी सक्षम छौँ नि। मन्त्रीमण्डलमा हामी पटक पटक हामीले स्मरण पत्र बुझाइसकेका छौँ कि तिमीहरूले संविधान
तपाईँहरू सत्तामा गएदेखि अहिले 2 वर्ष बितिसक्दा कतिचोटि टेबल वर्क भयो यसको विषयमा, संविधान संशोधनको विषयमा?
होइन, अब टेबल वर्क भन्दा पनि हामीले यसको बारेमा स्मरण पत्र प्रधानमन्त्रीले हाम्रा चाहिँ वरिष्ठ नेतादेखि लिएर हाम्रा चाहिँ सम्पूर्ण नेतागणहरू गएर स्मृतिपत्र बुझाएका छौँ र हाम्रो पार्टी नेताहरूले स्पष्ट भनेका छ कि भर्खर दुईटा पार्टीको समायोजनबाट बनेको नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक किचोलाहरू मिलाउन धेरै समय लाग्यो। त्यसले गर्दाखेरि उहाँलाई हामीले एकाध वर्ष त्यसको लागि समय दियौँ। अब संविधान संशोधनको एउटा जुन शर्त छ त्यसको एउटा धैर्यताको पनि एउटा सीमा हुन्छ, त्यो सीमा एक हदसम्म नाघिसक्यो र अब सीमा अवधि त्यो भनेको अबको चाहिँ भनौँ न अब 6-7 महिना होला। सीमा अवधिभित्र संविधान संशोधनको प्रक्रियालाई यदि सरकारले नीतिगत ढङ्गले अगाडि बढाउँदा अब त सरकार
भनेको अबको 6 महिनाभित्र चाहिँ संविधान संशोधन पूर्ण भएन भने उपेन्द्र यादवले त्यहाँबाट बाहिरिन्छन्।
हो, अब होइन अब हामीलाई लाग्छ हो, तपाईँले अहिले भन्नुभयो नि, अब हामीलाई लाग्छ, हाम्रो पार्टीलाई लाग्यो कि यो सरकारले संविधान संशोधन गर्ने बहानामा हामीलाई सरकारमा टिकाइराख्ने, अन्ततोगत यसले संविधान संशोधन गर्दैन भन्ने जब हामीले एउटा राजनीतिक चाहिँ निर्क्योल हामी निकाल्छौँ नि, त्यो दिन हामी एक मिनट पनि हामी सरकारमा बस्दैनौँ। तर अहिलेसम्म जब जब हामीले के अरे केपी ओलीको सरकारलाई हामीले एउटा राजनीतिक दबाब दिन्छौँ नि, त्यति बेला केपी ओलीको सरकारले अहिलेसम्म भनेको छ कि यो संविधान संशोधन गर्नुको कुनै औचित्य छैन भनेको छैन। संविधान संशोधन हामी गर्छौँ भन्ने कुरामा केपी ओली एकदम स्पष्ट छ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भन्दाखेरि अहिले पनि सरकार संविधान उसले भनेको छ यो संविधान ढुङ्गामा लेखेको अक्षर होइन, कुनै चाहिँ धार्मिक ग्रन्थमा लेखेको जुन यो जुन ऊ पनि होइन, यो परिवर्तनशील छ, आवश्यकता देशको आवश्यकता परिस्थिति अनुसार यसको परिवर्तन हुन्छ भनिसकेपछि अब हामीले चाहिँ नि यसमा चाहिँ अनविश्वास।
मुद्दा लड्नेहरू जहिले पनि कमजोरै हुन्छन्, पीडितै हुन्छन्, वकिलहरू चाहिँ जहिले पनि धनी हुन्छ के। त्यस्तै गरी यो चाहिएको चाहिँ जनतालाई हो, चाहियो चाहियो भनेर त मागिरहेछ।
हजुर
अब दिने नदिने त नेताहरूले हो नि, वकिल त यिनीहरू हुन्। फाइदामा चाहिँ नेताहरू बस्ने भयो, मन्त्री पड्काइराख्ने भए।
होइन, सुन्नुहोस् न, मन्त्री पदको लागि हामी सरकारमा गएको भएनौँ। यदि मन्त्री पदको लागि सुन्नुहोस् न, होइन यदि मन्त्री पदमा हामी जाँदा हो त पहिलो हाम्रो शर्त नै हामीलाई यतिजना मन्त्री चाहिन्छ भन्ने कुरा हुन्थ्यो होला नि,
उपेन्द्र यादव जस्तो सुविधाभोगी मन्त्री। सर म एउटा कुरा नि, जुन देशमा सेना रहँदा रहँदै दरबार हत्याकाण्ड हुन्छ अनि सेना मौन बस्छ, सीमा मिचिँदा सेना चुइक बोल्दैन होइन, एउटा मिडिया स्टन्ट बाहेक केही पनि गर्दैन होइन, थुप्रै खालका अपराधहरूलाई मा चाहिँ राजनीतिक संरक्षण हुन्छ। त्यस्तो मुलुकमा अब संविधान संशोधन होला अनि भयो नै भने पनि त्यसको के अर्थ रहला र? अब कोही
होइन। अब राज्य सञ्चालन गर्ने मूल नीति भनेको त संविधानै हो। जबसम्म संविधान परिवर्तन हुन सक्दैन तबसम्म उत्पीडित जाति समुदायको मुक्तिको कुराहरू होइन, तपाईँको चाहिँ इभन सेना परिचालनको सन्दर्भमा पनि संविधानमा त व्यवस्था त हुनु पऱ्यो नि। अहिले चाहिँ हामीले चाहिँ संवैधानिक परिषद छ, संवैधानिक परिषद जहाँ चाहिँ सत्ता पक्ष प्रतिपक्ष सबैको चाहिँ उपस्थित रहन्छन्, त्यो परिषदबाट चाहिँ यस्तो महत्त्वपूर्ण घटनाक्रमहरूमा उसको चाहिँ भूमिका रहनुपर्छ भन्ने कुरा त हामीले उठायौँ नि, होइन। तर अब यहाँ दुई तिहाईको दम्बमा केपी सरकारले
सरले त अब जनजाति होइन, आदिवासी, महिला, मुस्लिम होइन, मधेसीहरूको आवाज उठाइरहनु भएको छ।
उत्पीडित जाति समुदाय, हजुर हजुर,
तर जुन किसिमले जनताको नजरमा सरकार चाहिँ विभिन्न भ्रष्टाचारका कुराहरूमा आयो नि, अब जनतालाई यो व्यवस्थाप्रति नै असन्तुष्टि बढ्दै गएको स्वयं व्यक्तिगत रूपमा मैले पनि अनुभूति गरेको छु, जनताहरूको पनि त्यो आवाज छ। के भन्नुहुन्छ यसमा?
अब जनताले त्यो अनुभूतिलाई परिणाममा परिणत गर्नको लागि आगामी निर्वाचनमा त्यस्ता जनता ठग्ने सरकार, चुनावमा माछा देखाउने, जितेपछि भ्यागुतो खुवाउने यस्ता खालका पार्टीहरूलाई पराजित गरेर जनताको आकाङ्क्षा, अग्रगमन, देशमा परिवर्तन होइन, सम्पूर्ण जाति समुदायको मुक्ति, राष्ट्रको मुक्तिको परिकल्पना गर्न सक्ने अथवा त्यसको त्यो मुद्दालाई सम्बोधन गर्न सक्ने पार्टीलाई विजय गराउन सक्यो भने जनताले फेरि यस्तो निराशा भोग्नुपर्ने छैन। तर भोट हाल्ने समयमा मेरो त काका एमाले, मेरो त बाजे चाहिँ काङ्ग्रेस भनेर फेरि त्यही गल्ती गर्ने पार्टीसँग, 33 किलो सुन पचाउनेसँग, निर्मला पन्तको हत्यारासँग, सिमाना मिच्दाखेरि मुखमा टेप लाउने पार्टीहरूलाई मेरो त पुरानो पार्टी भनेर जिताउने पक्षमा जनता जानुभयो भने यो छेपारोले घर बनाउने कथाभन्दा केही पनि हुन सक्दैन। त्यसकारण नेपाली जनता सचेत छन्। हिजो पञ्चायत ढलेपछि काङ्ग्रेसलाई विश्वास गरे, काङ्ग्रेस चाहिँ बहुदलीय व्यवस्था, काङ्ग्रेस आइसकेपछि बहुदलीय व्यवस्थाको चाहिँ असफलतासँग चाहिँ माओवादीले चाहिँ एउटा बहुमत दिए र एउटा स्थायी सरकार होस् भनेर कम्युनिस्टहरूको चाहिँ वर्षसम्म एउटा सरकार बनोस् भन्ने हेतु जनताले त्यो मागलाई पनि अहिले जनतालाई सम्बोधन गरेका छन्। अब जनतासँग विकल्प के? काङ्ग्रेसले हेऱ्यो, माओवादीले हेऱ्यो, कम्युनिस्टलाई हेऱ्यो, अब जनताले हेर्ने राजालाई पनि हेऱ्यो। अब जनताले हेर्ने भनेको त को त? जातीय मुक्तिको सन्दर्भमा सङ्घीयता पहिचान जनसङ्घीयता धर्मनिरपेक्ष गणतन्त्रको पक्षमा राज्य पूर्ण समानुपातिक समावेशी हुनुपर्छ भन्ने मुद्दा उठाउने पार्टी भनेको समाजवादी पार्टी हो। हिजो हामीलाई चाहिँ यो पार्टी चाहिँ अशोक राई मात्र जातिवादी पार्टी बन्यो, पछि चाहिँ के अरे उपेन्द्र यादव आएपछि यो चाहिँ मधेसी र जनजातिको पार्टी बन्यो, अहिले बाबुराम भट्टराई आएछ, अब के भन्ने?
राष्ट्रको चाहिँ के अरे संरचना अथवा जुन टाइपको राज्य जुन समाजहरू समावेशी छ नि, त्यो खालको समावेशी पार्टी भनेको अब हाम्रो पार्टी हो। हामीले उठाएको मुद्दा भनेको हिजो 10 वर्ष जनयुद्ध कालमा उठाएर अपुरो र अधुरो रहेको मुद्दा हो। हामीले उठाएको मुद्दा भनेको मधेस आन्दोलनले उठाएको मुद्दा हो। हामीले उठाएको मुद्दाको जनजाति मधेसी मुस्लिमले उठाएको मुद्दा हो। इभन महिलाहरूको चाहिँ 33%देखि लिएर 51%को प्रतिको मुद्दाहरू हामीले उठाएका छौँ। सम्पूर्ण भाषालाई समान अधिकार पाउने कुरा हुनु हो र राज्य जसरी समाज समावेशी छ राज्य त्यस्तै समावेशी हुनुपर्छ भन्ने हामीले उठाएको मुद्दा हो। त यत्रो प्रष्ट चाहिँ एजेन्डा बोकेर आएको पार्टीलाई अबको नेपाली जनताले एकपटक हामीलाई विश्वास गर्नुहोस्। हामी तपाईँहरूप्रति चाहिँ एमाले, काङ्ग्रेस, माओवादीले जस्तो विश्वासघात गर्न हामी सक्दैनौँ।
पछिल्लो पटकको चुनावमा लड्नु भएको थियो तपाईँ,
होइन, यो पहिलो संविधान सभाको चुनावपछिको चाहिँ निर्वाचन, दोस्रो संविधान सभाको निर्वाचन म लडेँ, म हारेँ, तर सम्मानित मत लिएर हारेँ।
हार्नुभयो कि जित्नुभयो?
तर एउटा कुरा हेर्नुहोस्, म यही बौद्धको चाहिँ के अरे यो काठमाडौँको क्षेत्र नम्बर 3 बाट मैले चुनाव लडेको। म चुनाव लड्नुभन्दा केही दिन अगाडि मात्र हामी आन्दोलनमा थियौँ, चुनावमा भाग नलिने शर्तमा हामी थियौँ। पछि सरकारले चुनावमा भाग लिनुहोस्, तपाईँहरूको यो माग हामी सम्बोधन गर्छ, 6 बुँदे सम्झौता भइसकेपछि मैले आफ्नो नोमिनेसन फाइल गर्दाखेरि 17 दिन मात्रै बाँकी थियो। सङ्गठनविहीन क्षेत्रबाट मैले चाहिँ यहाँको क्षेत्र नम्बर 3 का जनतालाई मलाई 2000 मतले चाहिँ मलाई चाहिँ के अरे विश्वास मलाई प्रदान गर्नुभयो। सायद मैले 6 महिना 7 महिना एमाले काङ्ग्रेसको जो सङ्गठन भएर चाहिँ त्यत्रो प्रचार प्रसार गर्नु पाएको भए क्षेत्र नम्बर 3बाट म निश्चित रूपमा चुनाव जित्न सक्थेँ।
ए नजितेकोमा दुखेसो छ?
होइन, नजितेको मलाई दुःख, यत्रो छोटो समयमा यत्रो 2000 जना जनताको मत प्राप्त गर्नु मेरो लागि ठुलो चाहिँ एउटा के अरे सम्मानको कुरा हो। मैले भने नि 17 दिनको तयारीमा मैले यति मत प्राप्त गर्दो हुँदो हो त त्यो 17लाई मलाई 3 महिना मात्र समय दिएको भए मैले कति मत जितेको उम्मेदवारको 12,000 मतले जितेको बाबा। अब म चाहिँ जितेको भन्दा चाहिँ
अहिले चाहिँ सांसद हुनुभएको भए पक्का तपाईँ मन्त्री चाहिँ बन्नुहुन्थ्यो।
म सांसद हुन् या नहुन्, मन्त्री हुन् या नहुन्, म जनता उत्पीडित जाति समुदायको नजरमा म यो देशको एउटा मुक्तिगामी अभियन्ताको रूपमा म देखिन चाहन्छु। मलाई त्यो राजनीतिक अवसरप्रति त्यो चाहिँ के भनौँ न एउटा पदीय लाभको पछाडि म लाग्ने व्यक्ति होइन। यदि पदीय लाभको लागि लाग्ने यदि म मेरो चाहिँ मनसा त्यस्तो हुँदा त म यति बेला चाहिँ यो देशको चाहिँ मन्त्री त म कतिपटक भइसक्थेँ।
हजुरले भन्नुभयो अबको 5-6 महिना हेरौँ, हाम्रो पार्टीले चाहिँ संविधान संशोधन गर्न सकेन भने पार्टी त्यहाँबाट फर्किन्छ।
मैले स्पष्ट भन्छु, तपाईँले बुझ्ने गरेर भन्छु, आम दर्शकवृन्द जसले यो अहिले चाहिँ अन्तर्वार्ता हेरिरहेको छ, हामीलाई लाग्छ त्यो 5-6 महिना पनि नभन्नुहोस्, यो हप्ता दिनमा अथवा 10 दिनमा अथवा अबको 15 दिनमा अथवा 6 महिनामा हामीलाई लाग्छ कि यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले संविधान संशोधन गर्न सक्दिनँ है भनेर उसले यकिनका साथ हामीलाई उसको अभिमत जाहेर गर्छ भने 1 मिनट पनि हामी सत्तामा बस्दैनौँ। तर नेपाल कम्युनिस्ट पार्टीको सरकारले अहिलेसम्म यो संविधान अधुरो छ, अपुरो छ, अपूर्ण छ, प्राविधिक रूपले यसमा धेरै त्रुटि छ, त्यो सच्याउनु पर्छ र यो कुनै ढुङ्गामा लेखेको अक्षर पनि होइन, यो संशोधन हुन सक्छ समय परिस्थिति अनुसार भनिसकेपछि अहिले हामीलाई एउटा चाहिँ यो
सर, यो संविधान संशोधन भएर तपाईँहरूको मागै पुरा भइसक्यो भने, यदि भइदियो भने राजनीति कसरी गर्नुहुन्छ? मुद्दै सकेपछि त राजनीति गर्न गाह्रो हुन्छ नि त।
सुन्नुहोस्, राजनीति सुन्नुहोस्, मुद्दा हाम्रो पहिचान हो, सङ्घीयता हो। अब हामीले चाहेको जस्तो पहिचान जनित 11 प्रदेशका कुराहरू होइन, सबै मातृभाषा सरकारी कामकाजको भाषा हुने कुराहरू, राज्य समानुपातिक हुने कुराहरू, धर्मनिरपेक्षलाई अपरिवर्तनीय धाराको रूपमा लेखिने कुराहरू अहिलेको सरकारले सबै पुरा गर्छ जस्तो मलाई लाग्दैन। हामीलाई उठाएका मुद्दाहरूमा हाम्रो तागतले भ्याएसम्म होला 20% 25% कतिसम्म संशोधन गर्छ। हाम्रो चाहना के हो भन्दाखेरि प्राप्त परिवर्तनलाई संस्थागत गरौँ र नयाँ परिवर्तनहरू, आवश्यक परिवर्तनहरूलाई बिस्तारै एउटा राजनीतिक संवादको माध्यमबाट त्यसलाई प्राप्त गरौँ। हामी अहिले नै माओवादी जनयुद्धमा जस्तो प्राप्त भएन बन्दुक बोकेर गोली गट्ठा बोकेर चाहिँ के अरे समाजमा एउटा तहल्का मचाउनु पर्छ भन्ने पक्ष पनि छैन। किन राजनीति भनेको एउटा संवाद हो, राजनीति त निरन्तर बहस हो र राजनीतिक संवाद र बहसको माध्यमबाट अघि नै मैले भने नि सरकार, सदन र सडकको माध्यमबाट जनताले आकाङ्क्षा गरेका परिणामहरूलाई संशोधनको मार्फत पनि, संविधान संशोधनको मार्फत पनि प्राप्ति अभियानमा हाम्रो निरन्तर लागिरहन्छ।
अघि हामी सुरुमै चाहिँ सीमाका कुराहरूमा थियौँ, पछि हामी तपाईँको राजनीति हुँदै चाहिँ तपाईँको मधेसी उठाएको, आदिवासी जनजातिले उठाएको संविधान संशोधनका कुराहरूमा आयौँ।
हजुर,
अब फेरि हामी सीमामै फर्क्यौँ।
हजुर हजुर,
तपाईँले अघि अफियरमा कुराकानी हाम्रो अनौपचारिक रूपमा हुँदाखेरि तपाईँले अब म चाहिँ कालापानी लिपुलेखतिर चाहिँ एकचोटि जाउँ भन्ने खालको इच्छा रहेको अभिव्यक्ति दिनुभयो। के छ, कस्तो छ प्लानिङ?
होइन, मेरो मान्यता के हो भन्दाखेरि खालि नेतागणहरूले यो मिडियामा वक्तव्यबाजी गरेको हुनेवाला केही छैन। कि युवा नेताहरू भारत एम्बेसीभित्र पस्न सक्नु पर्यो, पुलिसको ब्यारिकेड तोडेर, चाहे प्रहरीले गोली चलाओस्, जेसुकै गरोस्, जस्तोसुकै परिस्थितिमा भारत एम्बेसीबाट छिरेर भारतको चाहिँ नि एम्बेसडर मार्फत भारतीय चाहिँ नि प्रधानमन्त्री नरेन्द्र मोदीलाई चाहिँ चुनौती खडा गर्न सक्नु पर्यो। किन भन्दाखेरि यहाँ नेपाली जनता उठ्यो भने तपाईँलाई थाहा छ अफगानिस्तानमा हाम्रा 10 जना चाहिँ नेपालीहरू मार्दाखेरि यहाँ चाहिँ कस्तो खालको आँधीबेरी चाहिँ जनताको आँधीबेरी उठेको थियो। जनता सर्वशक्तिमान हुन्, जनता आन्दोलित भयो भने कुनै पनि, चाहे त्यो भारतीय सेना होस् चाहे त्यो चिनका सेना होस्, कसैले रोक्न सक्दैन। त्यस कारणले जनता आन्दोलित गर्नको लागि
भनेपछि अहिलेसम्म जुन विरोध प्रदर्शन गरियो भारतीय दूतावास
ती सब नौटङ्की हुन्। ती आफ्ना नेताको प्रतिरक्षाका लागि अकर्मण्य नेताहरू जो पदलोलुप्त आफ्नो सत्ता टिकाउनको लागि भारतको गुलामी गर्ने नेताको अनुहार जोगाउन यसो नौटङ्की गरेर त्यहाँ उफ्रिदिएको मात्र हुन्। मैले भनेको छु, ताक पऱ्यो, समय आवश्यक पऱ्यो भने त्यो भारतीय एम्बेसीको जुन पुलिसले तर्साएको ब्यारिकेड नागेर म इन्डियन एम्बेसीभित्र छिर्ने म तयार छु। चाहे मलाई प्रहरीले अगाडिबाट गोली हाल्नुहोस्, पछाडिबाट गोली हाल्नु, म खप्न तयार छु। त्यो परिस्थिति सिर्जना भएको खण्ड म जान तयार छु। त्यति भएन भने म लिपुलेखमा जहाँ अहिले चाहिँ भारतीय सेना तैनात छ नि, त्यहाँ म चाहिँ युवा दस
त्यही भारतले बनाइदिएको तपाईँको नेताहरू छ, बाबुराम भट्टराई, उपेन्द्र यादव, अनि तपाईँ फेरि एम्बेसीको ढोकै फोड्छु भन्नुहुन्छ।
म सुन्नुहोस् न, म कुनै नेताहरूप्रति आग्रह पूर्वाग्रहमा राख्न सक्दिनँ। म त्यो नेताको आलोचना गर्छु जसले आफ्नो पदलाई जोगाइराख्न, जो आफूलाई भारतको आशीर्वाद बर्साइराख्नको लागि राष्ट्रवादी नेताको रूपमा बोल्नुपर्ने मुखमा चाहिँ टेप लगाएर अनैतिक चाहिँ राजनीतिक वेश्यावृत्ति गर्छ भने त्यस्ता नेताको म विरोध गर्न चाहन्छु।
त्यस्ता नेताहरू तपाईँकै पार्टीमा छ नि।
ए बाबा सुन्नु, अहिलेसम्म उहाँहरूले बोल्नु भएको छ सार्वजनिक उसमा। अहिले नेपाल सुन्नु न, सुन्नु, छोडिदिनुहोस् न, अहिलेको सबभन्दा महत्त्वपूर्ण त नेपाल, सिङ्गो नेपाली जनताको तर्फबाट त नेपालको प्रधानमन्त्रीले बोल्नु पर्यो नि।
तपाईँको बाबुराम भट्टराई होइन विपा सम्झौता गर्ने,
बाबुराम भट्टराईजी भनेको त सामान्य एउटा चाहिँ माननीय भयो, ठिक छ।
हिजोको दिनमा उहाँले गल्ती गर्नुभयो कि भएन?
सुन्नु, हिजोको दिनमा कसले के कति गल्ती गरे त्यो इतिहासले चर्चाउने कुरा भयो।
प्रधानमन्त्री हुँदा विपा
त अहिलेको नेपाली सीमा मिचेको सन्दर्भमा बाबुराम भट्टराईजीले स्पष्टसँग आफ्नो शब्दमा यो कुरा चाहिँ उहाँ त्यो कामप्रति असन्तुष्टको कुराहरू, भारतको यो नीतिप्रतिको चाहिँ विरोधको कुराहरू उहाँले स्पष्ट रूपमा
ठिक छ, तपाईँले भन्नुभयो म चाहिँ दूतावास अगाडि गएर चाहिँ गेट फोड्छु भन्नु, त्यसपछि के गरेर त्यहाँभित्र?
होइन न, फोड्ने हो, जनतालाई आन्दोलित बनाउनु। मैले भने नि अहिलेको राष्ट्र विश्वमा जति पनि परिवर्तनहरू भएको छ नि, जब जनताले त्यो मुद्दा बुझ्छ, जनताले जब त्यो मुद्दालाई चाहिँ आफूले ग्रहण गर्छ नि, त्यसपछि त्यहाँ परिवर्तन एकदम अपरिहार्य छ। तपाईँलाई हिजो 10 वर्ष जनयुद्धमा प्रचण्डले 20वटा चाहिँ जिल्ला कब्जा गरे होलान्, आज कब्जा गरे भोलि छोडे होलान्, तर जुन दिन नेपाली जनताले काठमाडौँ उपत्यकाको चारै किल्ला चाहिँ कब्जा गरे, ज्ञानेन्द्र खुट्टा चाहिँ के अरे टेकेर चाहिँ नारायणहिटीबाट निस्कन बाध्य भए।
एउटा कुरा यो
थाहा छ त्यो चाहिँ प्रचण्डको चाहिँ बन्दुकले चाहिँ नारायणहिटी छोडेको भनेर सारा जनता चारैतिर तर्फबाट सबै जाति समुदाय लिङ्ग चाहिँ अगाडि बढेपछि तर्सिनु पऱ्यो नि। त्यही कारणले नेपालमा यस्ता आक्रमणीय शासकहरू, नेपालका राष्ट्र अध्यक्ष लगायत चाहिँ प्रधानमन्त्रीहरू जब देशमाथिको धावाको चाहिँ विरुद्धमा आफ्ना आवाजलाई कुनै दासको रूपमा चाहिँ मुखमा पट्टी लाग्छ भने कुनै दिन जनता चाहिँ त्यसको विरुद्धमा उठ्न बाध्य हुन्छ। त्यो जनता उठ्यो भने न केपी ओली
तपाईँले लिपुलेख र कालापानी पनि जान्छु भन्नुभयो होइन, त्योभन्दा त यही नै प्रभावकारी हो।
भने ठिक छ। मैले भने अहिले एउटा परिस्थिति के छ भन्दाखेरि भारतसँग सरकार डायलग गर्ने पक्षमा छ। भोलि भारतले यो चाहिँ कालापानी मेरो हो, म कुनै पनि हालतमा मेरो नक्साबाट हटाउँदिनँ भन्यो भने के गर्ने? न के अरे तातो पानी ल्याऊ नत्र भने म चिसै पानीमा नुहाउँछु भनेर बस्ने? बलिदानी पूर्ण सङ्घर्ष गर्नु पर्यो परेन? त्यो बलिदानीसँग पूर्ण सङ्घर्ष यस्तै टेलिभिजनमा बोलेर हुन्छ? एमालेका विद्यार्थीहरू, एमालेका चाहिँ के भन्छ युवा नेताहरू त्यो भारतीय एम्बेसीको अगाडि चाहिँ 1 घन्टा धरना दिएर हुन्छ? तोड्न पर्यो ब्यारिकेड।
संसारमा यस्ता धेरै आन्दोलन छ कि जनता अगाडि बढिसकेपछि सेना प्रहरी आफसे पछि हट्छन्।
हुन्छ, तपाईँले जे काम उठाउनु भएको छ त्यसको लागि तपाईँलाई शुभेच्छा शुभकामना र हामीलाई जुन समय उपलब्ध गराइदिनु भयो त्यसको लागि स्टार नेपालको तर्फबाट धेरै धेरै धन्यवाद।
एकदम स्टार नेपाल जस्तो एउटा पपुलर भनौँ न सम्पूर्ण दर्शक लोकप्रिय मिडिया आज मेरो निवासमा आएर जुन अन्तर्वार्ताको जुन अवसर दिनुभयो र मेरो विचार राख्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद, प्राविधिक मित्रलाई धन्यवाद र यो अन्तर्वार्ताले हेरिराख्नुभएका लाखौँ लाख दर्शकवृन्दहरूलाई फेरि पनि म सङ्घीय अभिवादन व्यक्त गर्न चाहन्छु।
25 मिनटमा सर।
ठ्याक।